Alright guys, अहिले चाहिँ हामी फ्यामिली सबै यो वर्षाको बेला पनि घुम्न निस्किन ट्राई गरिरहेको छु। फ्यामिली लिएर आज चाहिँ म पोखरा टुर ल्याउँदैछु। त्यस रमाइलो गर्नेछ भन्दै आशा गर्छु तपाईँहरू पनि अन्तिमसम्म हेर्नु भन्दै। हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। डेली भ्लग त भन्दिनँ, सरी, ऱ्यान्डम भ्लगमा। अब यहाँबाट निस्किन लागेको छु। अब यहाँबाट सिधै पोखरा बिस्तारै बिस्तारै ठाउँ ठाउँमा भिडियो लिँदै जाउँला। के हो हेरिस कहाँ भन्दै त?
पोखरा।
जाउँ हिँड पोखरा। गाइस राइट now हामी चाहिँ आइपुगेको चार्जिङ स्टेसन। यो चाहिँ हाम्रो के हो, खतरा रहेछ नाम त यार यो। अनि यो होटल पनि दामी लाग्यो मलाई, यता पनि लाग्यो है। खास हामी अब यसो साइडमा हो होइन। अब ठाउँको नाम चाहिँ के भन्नु देखाएको, रेस्टुरेन्टको नाम मात्रै रहेछ, ठाउँको नाम चाहिँ यहाँ देखाएको छैन। त्यसै होइन खोज तलास गर्दैछु। हामी आइपुग्यौँ आधी बाटो। यो चाहिँ खास बाह्रसिँगेको तल जाने ठाउँ मलाई भनेको थियो होइन, यहाँ तलबाट जानुपर्छ भन्नुभएको छ बाह्रसिँगे। अनि हाम्रो सबै फ्यामिलीहरू सब तल जानुभएको छ। अनि अहिले चार्ज गर्नु दिएको छु। अनि एकछिन चिया ब्रेक है लिउँ भनेर बसेको छु। अनि प्लस चार्ज पनि गरिदिउँ, चार्ज पनि सकिन लाग्यो। गीत बजाउँदै आएको नि त, अनि गीत बजाउने बेला चाहिँ मैले केही भिडियो नलिएको किनकि कतिले खान्छ भनेर लिएन। अब रमाइलो त उता पोखरातिर गरौँला भन्ने सोच्दै नि बाटोमा केही लिइराख्नु भनेर हिँड्दैछु। अब यहाँबाट जहाँ जहाँ रोकिन्छ, जहाँ जहाँ ब्रेक हुन्छ त्यहाँ त्यहाँ चाहिँ टक्क लगाएर भिडियो लिँदै जाने हो। अब चार्ज हुँदो होस्। अनि बुवा भर्खर निस्किनु भयो। दामी रहेछ क्या होटल, दामी बनाएको रहेछ, टोइलेट दामी होइन। अनि उता चिया कफी हब पनि राम्रो रहेछ। सो उता गएपछि त होइन यस्तो बबाल नजारा लाग्यो कि होइन, जस कुल होइन। माथि छतबाट फोटो लिँदैछ हामीहरू चाहिँ। यस्तो बबाल कुल प्लेस चाहिँ होइन। हाम्रो गोदावरी एरिया पनि बबालै छ, तर यहाँ चाहिँ अलिकति डिफ्रेन्ट फिल लाग्छ रहेछ अलिकति। हजुर के छ हो? हो मुस्ताङ होइन, पोखरासम्म त मुस्ताङ जानु भ्याउँदैन नि। मुस्ताङ भन्दा चाहिँ मुस्ताङ त भ्याउँदै भ्याएन है, पोखरासम्म मात्र हो। फ्यामिली टुर यही हो है गाइज हो, धेरै यताउति त छैन, तर बबाल प्लेस बबाल। Hello hello hello, यस, वा वा, दामी दामी। हामी अब घुम्दैछु। कहाँ जाने हामी? हामी कहाँ जाने? जाउँ
पोखरा।
जाउँ पोखरा।
पोखरा।
बुवा मम्मी यता चेक गर्दै हुनुहुन्छ है। ठिक ल बाबा।
खाली दाजुमा फोटो आब्ला।
खै ए बाबा दामी आएको छ, भिडियो पनि यस्तो दामी आइरहेछ कि
अनि
अब नसके ल जाउँ जाउँ जाउँ, फोटो खिच्ने हो। ल यता हेर्नु त, हाँस्नु त यता यसो अलिकति। अब अहिले हाँस्नु पऱ्यो, अब अलि हाँस्नु पऱ्यो।
अब त हाँस्दै हाँस्दै नि।
ल हेर्नुहोस् हामी कहाँ भन त,
पोखरा।
मुगलिन, अहिले मुगलिन भन्न यहाँबाट पोखरा।
मुगलिन आइपुग्यो नि।
सो गाइज अहिले चाहिँ हामी मुगलिन आइपुगेको छ होइन। अनि आउने क्रममा चाहिँ त्यहाँ चाहिँ आगो लागिरहेछ। हामी यहाँ जाउँ ल भन्न जे पनि यहाँ चाहिँ कफी सप भएर चाहिँ यहाँ छिर्न लागेको छु। अब छिरौँ कफी खाऊँ। एकछिनको चिया नास्ताले रातै बनाइदियो। अँध्यारो कालो देखिरहेको होला, तर केही छैन, दामी छ वेदर, दामी छ। एन्ड then place बबाल हो। मुगलिन त आइरहेको हुन्छ आउन त, तर यो सिचुएसन यो टाइमिङ चाहिँ नि आज पाएको छ, जो खुसी लाग्यो। हेर्न सक्नुहुन्छ दायाँ बायाँ उज्यालो, अनि लङ रुटको गाडी तुफान कुदिरहेको छ। यतापट्टि हाम्रो फ्यामिलीहरू गफ गर्दै हुनुहुन्छ, भाइ टोइलेट जानुभएको छ। अनि अलमोस्ट पसलहरू सब खोलेको छ, टिका होस् कि जस्तो होस् अलमोस्ट सबै खोलेको छ। जस खुसी लाग्छ। त्यही कारणले गर्दा लङ टुर जाँदाखेरि डरै लाग्दैन कि मलाई, काहीँ पसल नखोला कि, खाना खान नपाउला कि, सुत्नु नपाउला कि भन्ने डरै हुँदैन कि, जस खुसी लाग्छ क्या। यति चाहिँ हुनु पऱ्यो नि त होइन। ल बबाल है, बबाल बबाल। ल गाइस हो, अब बाटो अर्को कहाँ रोकिन्छ त्यहाँ भेटौँला। अब यहाँ चाहिँ कटा गाइस आइपुग्यो हामी पोखराको बजार एरिया। हामी चाहिँ गाडी चार्ज गर्नलाई स्टेसन आएको छु। माथि साइडमा यहाँ चाहिँ धेरै छैन रहेछ, यहाँ पनि छ जस्तो लागेको थियो। यहाँ चाहिँ हेर्नु होला, त्यो हेर्नुपर्ने यार, प्लग चेक गर्नुपर्ने, तर हामीलाई थाहै छैन, होइन आउँदैन होइन। यता पनि छ होला, यता पनि हुन्छ होला, हुन त स्क्यान गर्नुपर्छ। मैले एप डाउनलोड गर्दैछु, यसो क्लिक गर्छु अनि मात्रै राख्छु म। गाइस अहिले चाहिँ खाना खान निस्केको छु होटलको नजिकै, तर अहिले राति 11 बज्न लागिसक्यो।
सब प्याक, सब बन्द, पहिला जस्तो छैन अहिले। खोइ के भयो, आन्दोलन गर्दा हो कि जेनजी आन्दोलन पछि हो कि के पानी पर्न लागेर हो, के पनि थाहा छैन। यस पोखरा चाहिँ अलिकति सुनसानै फिल लाग्यो मलाई। अनि अहिले भाइ फेरि माथि चार्ज गर्न गएको छ, अनि म फ्यामिली लिएर यता खाना खुवाउनु लिएर छु। भाइ उता टाइम लाग्छ, यता खाना खानु ढिलो, भाइ र बुवा सानो एरिस र बुवा सुतिसक्यो। त्यही कारणले आजको टाइमै के भयो के भयो के छैन। अब एकछिन खाना खान्छु, खाना खाएर अनि त्यसपछि फ्रेस भएर रुम गएर भेट्छु म। राजनलाई फेरि कल गर्छु म, के कस्तो छ, भयो भने म लिन आउँछु भन्छु, भइसक्यो भने आऊ भन्छु म। सो किप वाचिङ गाइज हो। अहिले म पोखराको यताउति लेक साइड देखाउनु विचार थियो, तर भएन, सो जस्तो भएन। के हुन्छ अहिले टाइम बेसी, अहिले एकछिनमै भेटौँला। हाम्रो यो इभीमा चार्ज लिएन, अहिले दुःख पाउँदैछ। हजुर अनि छ, मसँग पनि छ अन्त। पाएँ। यहाँ रेन्चु नमिलेर एक्लैको दलो राखेर 12को रेन्चु घुमाइरहेको छु। तनाव भइरहेछ, दिमाग ह्याङ खाइरहेछ, के गर्ने के नगर्ने भइरहेछ। बाहिर एक्लै डुलिरहेछ, यो मिलाउनलाई एकदम गाह्रो भइरहेछ। केही आइडिया छ भने भन्नु होला भन्दै कटअप गर्छु, एकछिन भेटौँ। Good morning guys, good morning. हिजो डामाडोल भएको थियो चार्ज नभएर, अहिले हामी चाहिँ बिहानै निस्केको छु फ्यामिली सबै फेवाताल घुम्नलाई। हिजोको दिन या छ्या दिनभन्दा राति कस्तो झ्याल आयो कि होइन, गाडीमा चार्ज नउठेर तनाव होइन, अनि यति यति चल्दा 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 रिस उठ्यो, यति सुत्दै होइन, अहिले जुरुक उठेको छु बिहान। फ्यामिली सबै निस्किनु भएको छ, जाउँ गएर। कहाँ जानु रे एरिस? पोखरा आइपुगिसक्यो, अब फेवाताल त नि होइन, टक्क लगाएर घुमिन्छ होइन। अनि हिजो निन्द्रा नपुगेर अलिकति स्वर पनि बस्यो, अनि नाक पनि अलिकति रुगा लागेको जस्तो पनि फिल हुन्छ भने गाह्रो छ गाइजो, गाह्रो छ। के भएको छ यार यी गाडीलाई, यता छ। ल अहिले उता फेवा लेकमा पुगेर भेटौँला। दामी यो छाताहरू राखेर दामी गरिरहेको छ है, दामी छ नि त गाइजो। ल दामी। अनि यति चाहिन्छ, यो भाइब चाहिँ चाहिने थियो, मर्निङको भाइब होइन। कोका कोला स्पोन्सर गरेर जस्तो छ मेरो भिडियोबाट पनि कोका कोला फेरि स्पोन्सर भइहाल्यो होइन, दसैँ तिहारको है। अनि प्लस अलि यहाँ भ्यू हेर्नु न, बेस्ट भ्यू हेर्नु न यहाँ भ्यू। आज यो सारङकोट है गाइजो, सारङकोट। बाबा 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 दामी दामी। अहिले चाहिँ लेकसाइड आएको छौँ, टक्क लगाएर लेकसाइड यसो घुमेर टक्क हामी निस्किन्छौँ सिधै दर्शन गर्नलाई। मन्दिर दर्शन गरिसकेपछि फेरि बाहिर म गाडी बनाउन जानुपर्छ भनेर सोचिरहेको छु। Let's see के कसो हुन्छ, कन्टिन्यू वाच गाइज हो। अनि हिजो र आजको म मिस आएर राख्नेछु भिडियो, त्यसको लागि सरी भन्न चाहन्छु। हिजोको छुट्टै बनाउनु मन थियो, हिजो बनाउन पाएन कामले गर्दा। ल ठिक छ, के छ। फेवातालमा शैली डुङ्गा सरर। एरिसको फर्स्ट टाइम, हाम्रो सबैको सेकेन्ड थर्ड फोर्थ, मम्मीको फर्स्ट टाइम होइन।
फर्स्ट रमाइलो।
कस्तो लागिरहेछ? रमाइलो। आमा ताल एरिया आइपुग्यो। अब के हो, बुवा त पहिला आउनु भइसक्यो।
पाँच छोड्दै छैन हो।
आएको चाहिँ हामी दिएको छैन, 5 भनिसक्यो होइन। भिडियो नबनाउनु आमाको?
मेरो बनाऊ।
आमा फेरि अहिले टिकटक चलाउनु थाल्नु भएको छ। म दिन्छु, म दिन्छु। ल सबैजना झिलिमिली झिलिमिली। हामी कहाँ जान, छोरो हेर्नुहोस्, हामी कहाँ जान लागेको भनेर, अब कहाँ जान पूजा आज फेवाताल हो। चट्ट लगाएर एरिस र कुलबा चाहिँ टक्क लगाएर हिरो अघि नै हिरो भइसक्यो। अब हामी कहाँ जाने रे? यहीँबाट जाने हो क्या, यता हो क्या। हाम्रो एउटा पनि कतिजना थाहा छैन, सोधेर हेरौँ न। यतापट्टि छुट्टै छ। यता फोटो सेसन चलिरहेछ, दामी दामी सबजना बस्छ हो। त्यहाँ छ भने म माथि बस्नु मिल्दैन होला खै। डाउन भयो कि म त। राजा होइन, अनि त्यसमा मध्ये हात त्यसमा ए केही डराउनु पर्दैन।
दामी है। यता यता सबै यता हेर राजा, यता फर्किँदा हुन्छ हौ। राजन यता फर्क्यौ न, राजन पनि एरिस पनि यता फर्क्यो। ए यहाँ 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 ल ल ल ल ब च्याप्प, हात तल हात तल हात तल। ल है होइन, समा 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 त हो त्यहीँ। आहो सबजना यसो हाँसौँ है, गाह्रो छ गाह्रो छ। दामी ल एउटा फोटो लिउँ ल। के छैन, 8 बजीसम्म घाम भनेछ। दामी, कहिले कहिले अपुरो पनि हुन्छ। ल गाइस अब हामी चाहिँ एक राउन्ड घुमाइन्छ, एक राउन्ड घुमाएर ठ्याक्क लगाएर पछाडिबाट ठ्याक्क लगाएर घुमेपछि हामी यो साइडमा आएपछि स्टप हुन्छ। ए कमन टाइममै त्यही है, गाह्रो छ। ओए कस्तो दामी हिमाल देखेको के। ए छिटो क्लिक। ओए हेर्नु नि त हिमाल हेर्नु नि अब सर एरिसलाई डर त लागेको छैन नि? के लाग्छ डर होइन, गाडीभरि वाक हानेपछि सकिहाल्ने एरिस। ए यो लाइफ ज्याकेट, लाइफ ज्याकेट लाइन्छ रे, मरिन। भगवान् first time mummy, mummy first time, यता पनि फर्स्ट टाइम, यता पनि फर्स्ट टाइम। ए राजनको त कति कति होइन भाइ, काउन्ट गरेर साध्य छैन, गाह्रो छ गाइस। दामी हिमाल देख्यो नि त, हेर्नु है एकचोटि। हिमाल गाइस हामी आइपुगिसक्यो।
मन्दिर दर्शन गर्ने मन्दिरमाथिको स्ट्यान्डमा राखेर मात्रै भित्र गइदिनु होला है, प्रवेश गरिदिनु होला।
अब टक्क लगाएर पहिला चाहिँ मन्दिरमा लाइन बस्नु पर्थेन, अहिले चाहिँ मन्दिर लाइन बस्नु पर्दैन।
त्यसै गरी धुप अगरबत्तीहरूमा सिङ्के धुपलाई हामीले प्रतिबन्ध गराएका छौँ।
टक्क लगाएर
सिङ्के धुप यस मन्दिरको प्राङ्गणमा हामीले सिङ्के धुपलाई प्रतिबन्ध गराएको हिसाबले बाटेका धुपहरू मात्रै प्रयोगमा ल्याइदिनु होला।
नाइस नाइस, राम्रो राम्रो राम्रो। बारेको धुप सिके धुप चाहिँ क्यान्सल।
त्यसै गरी नरिवल फोर्नको लागि बाछाको बारमा हामीले मेसिन उपलब्ध गराएका छौँ।
ओए बाबा यस्तो छ है गाइज हो पोखराको वेदर चाहिँ है।
त्यसमा पनि यहाँले यो नरिवल पनि फोर्न सक्नुहुन्छ।
सबैले भन्नुहुन्थ्यो पानी पर्छ पानी पर्छ भन्दै हुन्थ्यो, तर पानी आज परेन, जस खुसी लाग्यो।
फोहोरजन्य पदार्थहरू छन् भने पनि फोहोरजन्य पदार्थहरूलाई यहाँले डस्टबिनमा प्रयोग गर्न सक्नुहुन्छ।
I'm so happy. आमा कस्तो लाग्यो पोखरामा?
रमाइलो हो।
यति चिया कफीको थाहा छ आमा?
यो
पर्छ एकजनामा 700 रुपियाँ पर्छ।
एकजनालाई सासै मलाई त डर लाग्यो, अबदेखि नआउने रे क्या आज।
हिँड्न हिँड्नु हिँड्न। सो गाइस अहिले चाहिँ हामी मुन रेस्टुरेन्ट, मुन डान्स लेखाएको छ।
चिया सबै गरेर होला नि,
मुन डान्स रेस्टुरेन्टमा छु।
खाजाहरू गरेर होला नि है, खाजा नास्ता सबै गरेर।
अब खाजा नास्ता, अन्डा ब्रेड, खाजा नास्ता सबै, चिया कफी खाजा नास्ता गरेर सबै यस्तै हो। एकजनाकोमा 700 रुपियाँ पर्छ, तर कति पर्छ फेरि तल ट्याक्स दिनुपर्ने होला फेरि छ।
चौता।
यस रमाइलो गर्न आएको, रमाइलो गरौँ। यस्तो छ भ्यू, कति राम्रो भ्यू। एरिस बिस्तार मिल्छ है, बिस्तार खाऊ है। के छ एरिस? हजुर हजुर, के छ एरिस? ठिक छ, ठिक छ नि, मिठो छ नि, दामी है। के गर्ने यस्तो छ। पोखराको वेदर अनुसार जति राम्रो छन्, आजको दिन पनि यति राम्रो होस् भन्ने होप्स हो, मनले खोजिरहेछ। हेरौँ के कस्तो हुन्छ। अनि अहिले चाहिँ म इभी गाडीको हाम्रो टाटा सोरुमको यो सर्भिस सेन्टरमा छु। अनि गाडी बनाउँदैछ भाइ, यता मिलाउँदैछ है। हिजो रातिदेखि तनाव दिइरहेको थियो, 4 घन्टा मात्रै सुतेको छु गाइजो, 4 घन्टा सुतेर अब हिँडिरहेको छु यहाँ। अनि यहाँ चार्जिङ गर्नलाई त लास्ट मान्छे आउनु रहेछ, आमामामा डेन्जर आउने क्या, किनकि यहाँ फास्ट चार्जिङ हुन्छ नि, त्यस कारणले गर्दा सबजना आउनुहुन्छ क्या। खुसी लाग्छ होइन। त्यसो पोखरामा पनि टाटा सोरुम बवाल, टाटा सोरुम होइन सर्भिस सेन्टर पनि बवाल ठुलो छ रहेछ, सोचेभन्दा ठुलो रहेछ। अनि हिजो राति हामी खोज्दै हिँडेको यो चाहिँ बन्द थियो नि त, अनि त्यही कारणले हिजो केही गर्न पाएन, आज पाएको छ। एकछिन टाइम लाग्छ, आधा घन्टा, अनि चार्ज गर्न 1 घन्टा 1.5 घन्टा जति लाग्छ। त्यसपछि चाहिँ धुमधाम आज हेलिकप्टर घुमेको छ पुरै। आज चाहिँ सबै मम्मी बुवालाई सबै ठाउँमा घुमाएर चट्ट लिएर जानुपर्छ काठमाडौँ। I hope Kathmandu चाहिँ आज 12-1 बजी पुग्छ होला राति। गाह्रो छ। जस के कस्तो हुन्छ म ठुलो तरिकाले दामी तरिकाले होइन भिडियो हालिहाल्छु तपाईँको लागि भनेर। सो किप वाचिङ गाइज है। अब यहाँ एकछिन ब्रेकफास्ट खान नपाइकन यता आएको छु काम गर्नलाई, यता सकोस् चाँडै नै। गाइज अहिले गाडी बनाएर चाहिँ फ्यामिली लिएर आएर पुम्दीकोट आइपुगिसक्यो। हाम्रो महादेव ठुलो शिवजी मन्दिर एरिया भनौँ न आइपुग्यो।
अनि एरिया पनि बबाल नजारा रमाइलो छ। यहाँ चाहिँ अब आज जाने हो विचारमा छु। अनि यता बुवाहरू हेर्दै हुनुहुन्छ। यहाँनिर राख्ने, यहाँनिर राख्ने भन्दैछ। रमाइलो। अहिले चाहिँ यहाँसम्म गाडी ल्याउनु पाउँदैछ, पहिले चाहिँ पाउँदैन थियो, अहिले चाहिँ पाउँदैछ। ठ्याक्कै गेटनिरै नजिकनिरै आनन्दले मोड्दैछ, एरी साई गर्दैछ भित्रबाट। खोइ देखिँदैन। ल ल ल जम जम
घाम लाग्यो त, घाम कम लाग्छ।
एरिस हामी अहिले कहाँ आयो भनिदेऊ? कहाँ? महादेव मन्दिर हो, शिवजीको मन्दिर यताबाट। शिवजीको मन्दिर दर्शन गरेर हामी कहाँ जाँदैछौँ एरिस अहिले? यता कता? यता कता? होइन नि, राम्रोसँग हेर त के मात्र भन्छ रे हो, डेन्जर हुन्छ बुझ्यो नि। यता महादेव मन्दिर अनि यतापट्टि चाहिँ छुट्टै यताबाट घुमौँ। यहाँ चाहिँ म फर्स्ट टाइम छिरेको, तपाईँहरू को को जानुभएको छ मलाई कमेन्ट गर्नु होला। यस्तो दामी बनाइदिएछ ब्याक साइडबाट हेर्नु नि, यता हेर्नु। कुमारजीलाई कस्तो दामी बनाएको क्या, हेरौँ हेरौँ मन लाग्थ्यो क्या। हेर्नु न यसै यता कस्तो दामी बनाउनु भयो ल, दामी पिक्चर पनि राम्रो रहेछ बब्बा। फोटो पिक्चरको लागि बेस्ट ठाउँ यहाँ, कस्तो दामी आउँदैछ यहाँ। यता साइडबाट पनि जाउँ ल, हेर्नु है। है दामी बनाएको यार, कस्तो दामी बनाएको क्या, त्यो लोभ लाग्दो बनाइदिएको क्या। कलर फेरि यस्तो दामी कलर है, बवाल बवाल अक्खा यार। यहाँ चाहिँ आएको थिएन म फर्स्ट टाइम आएको, त्यही कारण म भिडियो बनाएन। अनि यता हाम्रो महादेव स्थान चाहिँ म छिरिसकेँ, त्यही कारण धेरै भिडियो बनाएन, त्यसको लागि सरी। यहाँ चाहिँ अलमोस्ट भर्खर ओपन भएको सुन्नुभएको छ, ठिक छ। यता मेरो भाइहरू बुवाहरू यता हेर्दै हुनुहुन्छ। यता चाहिँ बेल बजाउने हो। दामी है दामी। यो चाहिँ पोखराको भ्यू पोइन्ट है, फेवा लेक। यहाँ यति ठुलोसम्म छ कि सारङकोट दामी। अब अहिले पछि गयो भने पुम्दीकोट, त्यो पुम्दीकोट फेरि बेगनास ताल र अर्को ताल कहाँ कहाँ जानुपर्छ। कहाँ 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 राजन, कुन कुन ताल रे? ताल त टन्नै छ, घुम्नु बाँकी छ, बेसी टाइम पो छैन, तनाव छ। भाइ उता कुन कुन रे? बेगनास ताल होइन, अनि अर्को कुन रे?
बेगनास अनि त्यो मन्दिर,
अनि मन्दिर एरिया होइन।
अब डेभिस फल।
ल अब हामी यहाँबाट निस्किन्छौँ। खाजा खानु ओर्लेको भाइ चाहिँ किचनमा काम गर्दैछ। भाइ कति हो प्लेटको? भाइ कति हो प्लेटको? कति हो प्लेटको? मासु भात भुटान कति हो प्लेटको? यता भिडियो बनाउँदैछ। जस आज काम हान्दैछ, जस यता बेगनास ताल छिरौँ भनेर निस्क्यो, पहिला खाजा खाउँ न पहिला भनेर रोकेको छ। अनि खानापिनामा चाहिँ यस्तो छ हौ गाइस। यो चाहिँ खसी बोटो, अनि त्यो चाहिँ मिठो हुन्छ। माथि मन्दिरबाट घुमघाम गरेर जरियाले झरे तुफान बेगनास ताल आएको, यहाँ पनि खाजा खानु मन लागेर सुरु भयो मिठो। यस मिठो के भन् त, बिचरा एलिस भोकले फाँक भएको थियो, खायो खाऊ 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 टन्न है। ओके मिठो छ, अरू केही टन्न है। ल गाइस आइपुग्यो, खाजा नास्ता खाएर हामी कहाँ हो एरिस? हामी कहाँ आइपुग्यो भन्थ्यो
बेख्नास्ताल, बेख्नास्ताल।
भन त। आम्मा एक घुम्ती घुमेर यसो हेरेको बेगनास ताल लेक, बेगनास लेक भनेर यहाँ लेखेको छ, त्यसो हुन्छ।
ओइसै दामी रहेछ त। ल खोला पनि कस्तो सफा हेर्नु न।
बेक्नास्ताल बेक्नास्ताल
हो यहाँ चाहिँ मैले फर्स्ट टाइम, म चाहिँ यहाँ फर्स्टमा आएको। तपाईँहरू आउनु भएको छ कि छैन यसो कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ नजिक रहेछ। ओइ यता एरिस के भयो, के भयो, के भयो एरिस?
के पनि भएको छैन।
ठिक छ?
त्यो त
टन्न खाएर ठिक भयो। आमा भोक लाग्यो भनेर छटपटिरहेको थियो, बिहानमा खुवाइदिएको त अहिले हिँड्नै सकेन। बुवा आउनु भएको छैन यहाँ? फर्स्ट टाइम है बुवाको? हाइट बुवाको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। डेन्जर ठुलो रहेछ नि त, डेन्जर ठुलो रहेछ त। है आमा घुमघाम पछि अब हामी कता हो भन्नुभयो त?
घरतिर
घरतिर। कतिको रमाइलो लाग्यो?
एकदमै रमाइलो।
अनि के के गर्नुभयो त खै घुमघाम त?
ए अब खायो पियो आनन्दै थियो। अब घर जाने, पैसा उठायो, एक ठाउँमै 4000 5000 जाँदो रहेछ।
अनि जान्छ नि। एरिस के छ?
7-7 जना खायो अनि गइहाल्छ नि होइन।
गाह्रो छ होइन आमा? ल गाइस अब यहाँबाट चाहिँ निस्केको, टक्क लाएर यहाँबाट सिधै अब घरतिर कुलेला मान्नु पर्यो।
अब फेरि भोलि पर्सि भाग्यले साथ दियो भने कहाँ जाने रे?
पछि के मुक्तिनाथ।
मुक्तिनाथ अनि मुस्ताङ स्याउ टोक्नलाई।
आमामा आमै ज्वराम ज्वराम टोक्नुपर्छ हौ, झ्याराम झ्याराम। ल किप वाचिङ गाइस।
हरियो हरियो च्याउ
अब यहाँबाट सिधै हामी अब चार्जिङ स्टेसन गएर रोक्छौँ, त्यतिखेर भेटौँला। Let's go guys. यो चाहिँ त्रिशुल खोला है, अनि चाहिँ नयाँ पुल, पुरानो पुल सरी, यतापट्टिको नयाँ पुल, यो आउँदैछ नयाँ पुल, यो पुरानो पुल, यो पुलबाट उता साइडमा चाहिँ अस्ति पहिरो गएको। सो गाइस अहिले चाहिँ हाम्रो चार्जिङ स्टेसन, यहाँ चाहिँ अहिले गाडी चार्ज गर्न आएको छु। ठ्याक्कै भन्नुपर्दा राइट now अहिले मैले होइन मुगलिनको राइट प्लेस आएको छ। अनि हाम्रो त फ्यामिलीहरू सबैजना चाहिँ चियाको लागि बसिरहनु भएको छ। ओहो हेलो एरिस, बुवा फेरि नाङ्गै भइदिन। हेलो के छ, सब ठिक छ? खोइ अलि एनर्जी खोइ बोलायो क्या? बोलायो रे। मम्मी यता पपकर्न खाँदै, यता राजन टी सर्ट मिलाउँदै,
सिद्धो पवन सपन।
यतापट्टि चाहिँ चितवन पर्ने छ, उतापट्टि चाहिँ मुगलिन एरिया, जस्ट डिफ्रेन्ट डिफ्रेन्ट place रहेछ। त्यही कारणले गर्दाखेरि एकछिन चार्ज गर्छौँ, एकछिन बस्छौँ, फुल भएपछि यहाँबाट निस्किनुपर्छ। आज चाहिँ मलेखुमा गएर खाना छ। अब हेरौँ कतिको खेर पुग्छ घर चाहिँ, त्यो चाहिँ बाँकी छ। गाइस फाइनल घर आइपुग्यो। अनि आजको भिडियो यति नै हो। अनि हजुरहरूलाई चाहिँ हाम्रो लङ टुर घुमघामको भिडियो के कस्तो लागेको छ प्लिज कमेन्ट गर्नु होला। And yeah thank you so much. सुतेको अन्तिम समय हेरिदिनु भएकोमा। निन्द्रा अति लागेरहेछ, त्यही कारण धेरै बोल्दिनँ, टक्क सुत्दिन्छु, फेरि अर्को भिडियो भेट्छु भन्दै आजलाई चाहिँ बाई।